हाम्रा प्यारा प्यारा दर्शकहरू, फेरि पनि म तपाईलाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु म दानियल भट्टको तर्फबाट। अनि आज हामी एउटा नयाँ चाहिँ नि रहस्यको विषयमा, नयाँ कुराको विषयमा छलफल गर्न लागिरहेका छौँ। यो विषय चाहिँ हामीले त्यसै अनुमानको भरमा भनेका होइनौँ र यो विषय चाहिँ झन्डै हाम्रो थोमस बाेगटी सरले एक वर्षसम्म अध्ययन गरेर यो मानमिन चर्च भनेको के हो त भन्ने विषयमा जुन जुन रिपोर्टहरू उहाँले तयार पार्नु भएको छ, त्यो रिपोर्टहरूको बारेमा आज हामी तपाईँहरूसँग छलफल तथा कुराकानी गर्न लागिरहेका छौँ। र तपाईँको सामु हुनुहुन्छ हाम्रो आदरणीय सर थोमस बाेगटी। जय मसीह थोमस सर।
जय मसीह सर।
जय मसीह, धन्यवाद। अब हाम्रो थोमस सर हुनुहुन्छ, उहाँ एउटा पत्रकार हुनुहुन्छ, उहाँ चर्च टिभी च्यानल उहाँले चलाउनुहुन्छ, उहाँ चाहिँ नि ट्रान्सलेटर पनि हुनुहुन्छ, उहाँ चाहिँ नि काउन्सिलर पनि हुनुहुन्छ, उहाँ प्रभुको सेवक दास हुनुहुन्छ। यहाँलाई फेरि पनि दोस्रो पटक पनि स्वागत गर्दै हामी यस समय ढिलो नगरिकन हामी थोमस सरसँग कुराकानी गर्न लागिरहेका छौँ। अनि थोमस सर, तपाईँले चाहिँ नि धेरै कुराहरूको रिसर्च पनि गर्नुहुन्छ, तपाईँ चाहिँ नि पत्रकार पनि हुनुहुन्छ, तपाईँ ट्रान्सलेटर पनि हुनुहुन्छ, तपाईँ काउन्सिलर पनि हुनुहुन्छ। अनि जुन तपाईँले यो चाहिँ नि नेपालमा प्रवेश गरेको यो मानमिन चर्च भन्ने विषयमा पनि तपाईँले धेरै कुराहरू चाहिँ नि थाहा पाउनुभयो, धेरै कुराहरू जान्नुभयो। र आज तपाईँ हामीलाई भनिदिनुहोस् कि मानमिन चर्च भनेको के हो र किन अनि नेपालका विश्वासीहरू मानमिन चर्चतिर गइरहेका छन् अथवा नेपालका विश्वासीहरू किन मानमिन चर्चमा आकर्षित भएका छन्, अनि त्यो चर्चमा खास गरी क्रिस्चियनहरू जान्छन् कि नन क्रिस्चियनहरू पनि जान्छन्, अनि यसका मूलभूत सिद्धान्त, मान्यता अथवा विश्वासहरूको विषयमा बताइदिनुहोस् न हाम्रा आदरणीय दर्शकहरूलाई।
हजुर, यो तपाईँले प्रश्न सोध्नु भएको कुरा वास्तवमा आजभन्दा 10 वर्ष अगाडि नै केही व्यक्तिहरूले, ती जमानाका पास्टरहरूले सोधेका थिए होला। जुन पास्टरहरूले यी मानमिनलाई नेपालमा छिराएका थिए र पछि गएर ती पास्टरहरू पनि यी मानमिनसँग सङ्गत गर्न छोडेको विभिन्न गवाईहरू यहाँ सुन्न पाइएको छ।
हजुर हजुर
दुःखको कुरा के छ भने यी पास्टरहरू जसले जाने बुझे कि यो मानमिनको सिद्धान्त चाहिँ ठिक छैन, उनीहरूले राम्रोसँग व्याख्या नगरेको कारणले गर्दाखेरि, बुझाउन नसकेको कारणले गर्दाखेरि अझै पनि मानिसहरू भ्रममा परेको, अझै पनि मानिसहरूले चाहिँ सत्यतालाई नजानेको र नबुझेको पाइयो। तपाईँलाई भन्ने हो भने यहाँका एकदमै वरिष्ठ वरिष्ठ पास्टरहरूले नै मानमिन चर्चका विभिन्न लिडरहरूलाई ल्याएर सेमिनार गर्नुभएको थियो। अनि त्यहाँपछि चङ्गाइको महोत्सव पनि गर्नुभएको थियो। अनि त्यहाँपछि ती मानमिन चर्चका ती कोरियनहरू आएर चाहिँ को हाम्रो चर्चको शाखा बन्ने भनेर हात उठा भन्दाखेरि नेपालका ती एकदमै निर्दोष पास्टरहरूले हात उठाइहालेका थिए र तिनीहरू त्यति नै बेला बिना चर्च प्लान्टिङको केही कार्यक्रम, बिना मेहनत त्यो मानमिन चर्चको ब्रान्च हुन पुगेका थिए।
हजुर। अनि भनिदिनुहोस् न, त्यहाँ चाहिँ नि नेपालका चर्चमा भएका विश्वासीहरू त्यो चर्चमा बढी आकर्षित भएर नेपालमा भएका विश्वासीहरूले, अरू चर्चमा गइरहेका विश्वासीहरूले मानमिन चर्च भरिएका हुन् अथवा उनीहरूले अरू नयाँ मान्छेलाई पनि लिएर आउँछन्, के छ उनीहरूको रणनीति कस्तो छ?
मानमिन चर्च दुई किसिमले भरिएको छ।
हजुर
एउटा हो तपाईँकै जो पहिला क्रिस्चियन थियो त्यो क्रिस्चियनहरू नै त्यहाँ गएर चाहिँ एउटा आत्मिक अनुभूति गर्न पुग्छन् र अर्को भनेको चाहिँ गैर इसाईहरू हुन् जसले चाहिँ सुसमाचार सुन्छन् तिनीहरूबाट अनि त्यो चर्चमा जान्छन्। तपाईँलाई भन्ने हो भने चर्चका जो विश्वासीहरू हुन्छन् उनीहरूले आफ्ना चर्चका अगुवाहरू, पास्टरहरू र विश्वासी जनहरूबाट प्रेम नपाएपछि, ध्यानाकर्षण गर्न नसकेपछि, चर्चमा प्रार्थना गर्न नपाएपछि, आराधना गर्न नपाएपछि यो भित्रको आत्मिक जुन एउटा खाँचो हुन्छ त्यसलाई पुरा गर्न नसकेको कारणले गर्दाखेरि यी विभिन्न झुटो शिक्षामा गइसकेपछि चाहिँ एउटा आत्मिकी कुराले भरिन्छ कि भन्ने एउटा मनोभाव लिएर चाहिँ यी विश्वासीहरू त्यहाँ पुग्न जान्छन् र पुगिसकेपछि लगत्तै उनीहरूले शिक्षाहरू सुन्छन्, जान्दछन्, बुझ्दछन्। अनि त्यहाँपछि उनीहरूले बिस्तारै त्यो झुटो शिक्षालाई पनि अँगाल्न पुग्दछन्, किनभने तिनीहरूले एक किसिमले भन्यो भने तिनीहरूको एउटा भित्र आत्मिक सन्तुष्टिलाई पुरा गरेको पाइन्छ।
भनेपछि नेपालमा भएका विश्वासीहरू चाहिँ नि चर्चमा अवसर नपाएर, मौका नपाएर अथवा चर्चका पास्टर अगुवाहरूले त्यति राम्रो रेखदेख गर्न नसकेर, सन्तुष्टि दिन नसकेर नै मानमिन चर्चतिर अथवा यो लगायत अरू झुटो सम्प्रदायतिर गएका हुन् भन्ने हजुरको ठम्ब्याइ छ होइन त?
तीमध्ये एउटा अर्को कारण पनि छ, जस्तो उदाहरणको लागि कोही विश्वासीहरू कमजोर हुन्छन्, ती कमजोर विश्वासीहरू पनि यस्ता झुटो शिक्षामा लाग्दछन्।
हजुर।
उदाहरणको लागि कमजोर भन्नाले जसको दिमाग चाहिँ यहुदा इस्करियोतको जस्तो दिमागले भरेको हुन्छ, जसलाई पैसा चाहिएको हुन्छ, जसलाई मान मर्यादा चाहेको हुन्छ, जसलाई चाहिँ एक किसिमको चाहिँ अब आफूले एउटा पद पाए नै हुन्छ भन्ने खालको एउटा भावनाले भरेका हुन्छन्, त्यस्ता मानिसहरू पनि सजिलोसँग झुटो शिक्षासँग लाग्छन्। यो जानेर कि त्यो झुटो शिक्षा गल्ती छ, तै पनि उनीहरूले त्यो गल्तीलाई आत्मसात गरेर अगाडि बढिरहन्छन् र उनीहरूलाई त्यो चाहे झुटो होस् चाहे सत्य होस् मायने राख्दैन, किनभने उनीहरू मायने राख्छन् केवल पैसासँग, केवल पदसँग, केवल आफू माथि जाने कुरासँग।
अनि अर्को कुरा सर, यो अहिले हामी खास गरी हजुरसँग विशेष गरी मानमिन चर्चको विषयमा कुरा गरिरहेका छौँ। अनि यो मानमिन चर्चले चाहिँ के के कुरालाई विश्वास गर्दछ अथवा यसका चाहिँ नि विश्वासहरू के के हुन् भन्ने विषयमा बताइदिनुहोस् न, यसका चाहिँ नि पोइन्ट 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 गरेर हजुरले।
नेपालमा धेरै झुटो शिक्षाहरूमध्ये मानमिन चर्चलाई धेरैले झुटो शिक्षा मान्दैन।
हजुर
त्यो नमान्नुको मुख्य कारण के हो भने विभिन्न चर्चको अगुवाहरूले एउटा सिद्धान्त सिकाएका छन् झुटो शिक्षा चिन्नको लागि।
हजुर
त्यो सिद्धान्त हो पिता पुत्र पवित्र आत्माको बारेमा सिकाउने चर्च झुटो हुँदैन भनेर सिकाएको हुन्छ। तर मानमिनको विशेषता के छ भन्नाले मानवीले पिता पुत्र र पवित्र आत्माको नाउँमा पनि सिकाउँछन् र त्यो कारणले गर्दाखेरि यी कमजोर विश्वासीहरू, यी स्वार्थी मानिसहरू र चर्चबाट माया नपाएका मानिसहरूले जब यो मानमिनको चर्चमा चाहिँ यो तिनैवटा कुराको बारेमा, यो तिनैवटा व्यक्तित्वको बारेमा सिकाएको सुन्दछन्, तब उनीहरूलाई लाग्दछ कि ओहो यो पनि साँचो शिक्षा रहेछ, अरूले झुटो मात्र बोलेका हुन्। किनभने उनीहरूको लागि भनेको चाहिँ पिता पुत्र पवित्र आत्माको बारेमा मात्र भनिदियो भने पनि त्यो चाहिँ साँचो शिक्षा हो भन्ने एउटा भ्रम फैलिएको छ। तर वास्तवमा भन्यो भने चर्चको अगुवाहरूले त्योभन्दा बढी झुटो सिद्धान्तहरू के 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 हुन सक्छन् भनेर सिकाउनु पर्ने हो।
हजुर। हो, त्यो त हो, त्यो हो चाहिँ नि। भनेपछि तपाईँको अब जुन कुरा चाहिँ नि कमजोर पक्ष थियो चर्चको होइन, त्यही कमजोर पक्षमा मानमिनले फाइदा उठायो भनौँ न, एक किसिमले फाइदा उठायो।
हजुर, फाइदा
अनि यो मानमिन चर्चको चाहिँ नि यिनीहरूले चाहिँ के कुरालाई खास गरी अन्य यिनीहरूको अन्य विश्वासहरू अथवा अन्य यिनीहरूको चाहिँ नि प्र्याक्टिसहरू के के हुन्छन् यो विषयमा बताइदिनुहोस्।
त्यो अन्य सिद्धान्तहरू एकदमै डरलाग्दा र बाइबलसँग नमिल्ने देखिएको छ।
हजुर
र यो तपाईँले चाहिँ मैले भनिरहनु भन्दा पनि तपाईँले वास्तवमा तपाईँ एउटा असल विश्वासी, तपाईँ एउटा चर्चको असल लिडर हुनुहुन्छ भने तपाईँ आफैले स्वयं गएर चाहिँ इन्टरनेटमा खोजी गर्नुपर्ने हो। तपाईँ आफै स्वयं गएर चाहिँ युट्युब च्यानल हेर्न पर्ने हो र कोरियामा के भइरहेको छ र कोरियनहरूसँग सङ्गत गरेर तपाईँले जान्नुपर्ने हो, बुझ्नुपर्ने हो र यसको बारेमा तपाईँले चाहिँ एक किसिमले चाहिँ अवेरनेस क्रिएट गर्नुपर्ने हो। तर त्यो फिल्डमा विभिन्न पास्टरहरू चाहिँ असक्षम भएको पाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि मलाई घरिघरि सोधिरहेका छन् कि मानिसहरूले कि यो मानमिन भनेको के हो, यो मानमिनमा मेरो आफन्तहरू पनि गएका छन् र मेरो मानमिन चाहिँ एकदम सही जस्तो लागेको छ, यसलाई सही हो कि गलत हो कसरी छुट्याउन सक्ने, मलाई सहायता मद्दत गर्नु भनेर मलाई विभिन्न मानिसहरूले सोधिरहेका छन्, बताइरहेका छन् र घरिघरि मैले उनीहरूलाई केही मद्दत गर्न सकेको छु र उनीहरूलाई त्यसको पासोबाट चाहिँ जोगाउन प्रयास गरेको छु। तीमध्ये म तपाईँहरूलाई केही यस्ता 10-12 वटा शिक्षाहरूको विषयमा तपाईँलाई बताउन गइरहेको छु जुन चाहिँ मानमिनले प्रयोग गर्दछ, जुन चाहिँ बाइबलसँग वास्तवमा त्यति साह्रो मिल्दैन, बाइबलसँग ठ्याक्कै उल्टो पनि केही केही त्यस्ता सिद्धान्तहरू तपाईँ पाउन सक्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु एउटा यस्तो सिद्धान्त छ जुन सिद्धान्तले भन्दछ कि यो सिनियर पास्टर जो चाहिँ मानमिन चर्चको संस्थापक जेरेक ली हुन्, तिनले के भन्छन् भने स्वर्ग तिनवटा भागमा बाँडेको छ, एउटा पिताको भागमा, एउटा पुत्रको भागमा, एउटा पवित्र आत्माको भागमा।
हजुर
पुत्रको भागमा भयो येशू ख्रीष्टको भागमा। अनि त्यहाँपछि उनले भनेका छन् कि तपाईँको चाहिँ पुरानो करारका सबै अगमवक्ताहरू र ती मानिसहरू चाहिँ पिताको स्वर्गमा जान्छन् रे, अनि नयाँ करारका चेलाहरू र नयाँ करारका चर्चका मानिसहरू चाहिँ कहाँ जान्छन् रे भन्दाखेरि येशूको पालामा जो जो जति थिए ती सबै मानिसहरू चाहिँ येशूको स्वर्गलोकमा जान्छन् रे।
हजुर
अनि त्यसपछि तपाईँको यो तेस्रो जुन हाम्रो जमाना छ, हामीहरू चाहिँ यो तेस्रो स्वर्ग पवित्र आत्माको स्वर्गमा पुग्छौँ। अब अचम्मको कुरा के छ भने यो तेस्रो स्वर्ग जुन पवित्र आत्माको स्वर्ग, यो चाहिँ त्यही जेरेक्लीको स्वर्ग पनि हो। अनि यो स्वर्ग जत्रो छ जेरेक्लीको महल त्यत्रै ठुलो छ।
अनि त्यो महलभित्र तपाईँको सानो सानो अरू महलहरू पनि छ। अनि जेरेक्लीलाई विश्वास गर्ने जो जति छन् जेरेक्लीको महलभित्र पस्छन् र त्यो महलमा जो सानो सानो महलहरू छन् त्यहाँमा चाहिँ गएर जेरेक्लीलाई विश्वास गर्ने विश्वासीहरू बस्छन्। यो एउटा डरलाग्दो सिद्धान्त भयो। अर्को सिद्धान्त छ तपाईँको यो विभिन्न चिन्हहरू, जस्तो यिनीहरूले के विश्वास गर्छन् भन्नाले चन्द्रमा र सूर्यको वरिपरि भएको यो गोलो इन्द्रेणी, अनि त्यसपछि हामीले देख्ने त्यो सामान्य घाम अथवा पानी परेपछिको इन्द्रेणी, अनि त्यहाँदेखि यो फिरफिरे चरा जुनलाई चाहिँ तपाईँले चाहिँ ड्रागन फ्लाई भनिन्छ। अब ड्रागन फ्लाई के हो, यो फिरफिरे चरा कस्तो हुन्छ, छिरबिरे चरा कस्तो हुन्छ भनेर थाहा छैन भने चाहिँ तपाईँले चाहिँ यो फोटो राखिदिनु होला, त्यो अनि त्यहाँ चाहिँ देख्न सक्नु दर्शकले। यसलाई चाहिँ यी विश्वासीहरूले र हाम्रो यो जेरेक्लीले के भन्दा रहेछन् भने यो परमेश्वर पिताले जेरेक्लीसँग बाँध्नु भएको करारको अथवा प्रतिज्ञाको सिम्बोल मान्दो रहेछन् अथवा प्रतीक मान्दो रहेछन्। तपाईँ जता जता जानुहुन्छ, तपाईँले यदि कतै यस्तो खालको छिरबिरे चरा देख्नुभयो अथवा तपाईँले इन्द्रेणी देख्नुभयो भने यो जान्नुहोस् कि तपाईँसँग सिनियर पास्टर हिँडिरहनु भएको छ, यो जान्नुहोस् कि तपाईँसँग परमेश्वर हुनुहुन्छ। यस्ता किसिमका भ्रम, यस्ता किसिमको प्रतिज्ञाका कुराहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
हजुर। अनि यो सूर्यको गोलो इन्द्रेणीको कुरो गर्नुभएको थियो नि, त्यसको विषयमा नि उनीहरूले के भन्छन् बताइदिनुहोस् न।
यो पनि त्यही हो, सिनियर पास्टरसँग जसरी चाहिँ नोवासँग परमेश्वरले अब म कहिले पनि पृथ्वीलाई जल प्रलय ल्याएर नष्ट पार्दैन भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यस्तै खालको प्रतिज्ञा चाहिँ सिनियर पास्टरसँग गरिएका छन् रे,
अथवा जेरेक्लीसँग परमेश्वरले त्यो चाहिँ नि प्रतिज्ञा गर्नुभएको छ भनेर उनीहरू विश्वास गर्छन्, अथवा त्यसलाई के भन्छन् त उनीहरू?
प्रतिज्ञा गरेका छन् विश्वास गर्छन्।
त्यो सूर्यको वरिपरिको त्यो इन्द्रेणीलाई, चन्द्रमाको वरिपरिको इन्द्रेणीलाई के भन्छन् उनीहरू?
सिनियर पास्टरसँग गरिएको परमेश्वरको प्रतिज्ञाको चिन्ह भन्दछन्।
ए भनेपछि चाहिँ त्यो चिन्ह चाहिँ परमेश्वरले जेरेक्लीसँग गर्नुभयो भनेर उनीहरू त्यस्तो खालको मान्यता राख्छन्।
भन्छन्, हजुर एकदम।
अनि अरू सिद्धान्त बारेमा?
अर्को हो तपाईँको यो चङ्गाई आश्चर्य कर्मको कुराहरू। यिनीहरूले के गर्छन् भने दुईवटा कुरा प्रयोग गर्छन्। एउटा हो जेरेक्लीको रुमाल, अर्को हो यो मानमिनको पानी।
हजुर हजुर हजुर
म तपाईँलाई यो रुमालको बारेमा पहिलो सुरु भन्न चाहन्छु।
हजुर हजुर
यो उनीहरूले प्रार्थना गर्ने बेलामा जेरेक्लीको बाहेक अरू कसैको रुमाल प्रयोग गर्न पाइँदैन। किन प्रयोग गर्न पाइँदैन भन्नाले जेरेक्लीसँग चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जेरेक्लीलाई परमेश्वरले प्रयोग गर्नुभएको छ, जेरेक्ली मात्र साँचो अगमवक्ता हुन् र जेरेक्लीलाई मात्र त्यो शक्ति प्रदान गरेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि जेरेक्लीको शक्तिले मात्र तपाईँको चाहिँ रोग बिमारीहरू निको हुनसक्छ भन्ने एउटा धारणा छ। अनि त्यसै उनीहरूले त्यो रुमाल चाहिँ एकदमै प्याक गरेर ल्याएको हुन्छ, प्लास्टिकभित्र प्याक गरेर ल्याएको हुन्छ। त्यही रुमाल राखेर टाउकोमा राखेर अनि हातमा राखेर प्रार्थना गर्छन्।
हजुर।
र कतिपय कुरामा चाहिँ तपाईँको निको भएको पनि देखेको छ र कतिपय कुरामा चाहिँ निको नभएर खालि एकदम झुटो गवाई दिएका मानिसहरू पनि त्यहाँ पक्राउ परेका छन्। अर्को भयो
भनेपछि तपाईँको चाहिँ नि उसो हो भने यिनीहरूले चाहिँ नि के साँच्चै निको भएको हुन्छन् कि ती मान्छेहरूले त्यो जबरजस्ती गवाई दिए हुन्छन् कि के हुन्छन् खास त त्यो चङ्गाइको सवालमा?
त्यो दुइटै हुन्छ, दुइटै हुन्छ। कोही त साँच्चैको निको पनि हुन्छ, अब कोहीको जबरजस्तीको गवाई पनि हुन्छ।
हजुर।
निको नभएपछि जबरजस्ती निको भयो भन्ने पनि निस्किएको छ। यो त अब जेरेक्लीको केसमा मात्र नि, यो नेपालभरिदेखि लिएर संसारभरिको यो चङ्गाइ गर्ने मानिसहरूको त्यही त हो नि। अब निको भएको हुँदैन, मानिसहरू जबरजस्ती गरेर निको भएको भन्छन्, एक महिनापछि फेरि हस्पिटलमा थला परेर त आउँछन्। यो तपाईँले देखि त रहेको कुरा हो नि। तर
यो चाहिँ त्यही हो, यो त अरू अरूले पनि त्यसै गर्छन्।
अब हामी मानमिन वाटरमा जाउँ त। मानमिन वाटर झन् रोचकको कुरा छ। यो कोरियामा चाहिँ एउटा यस्तो ठाउँ थियो अरे जहाँ चाहिँ एकदमै विषादी पानी आउने, बुझ्नु भएन, त्यो एकदमै डर्टी वाटर अनि मान्छेलाई खाने पोइजन जस्तो हुने।
हजुर हजुर
तर जेरेक्लीलाई प्रार्थना गर्न लगाइयो अरे।
हजुर
प्रार्थना गरेपछि के भन्नाले अचानक त्यो पानी त एकदम शुद्ध हुन थाल्यो अरे।
हजुर
शुद्ध मात्र होइन, तपाईँको अब मान्छेलाई खाँदा विभिन्न किसिमको रोग बिमार पनि निको हुने।
हजुर।
अब यो कान बन्द भएको छ, तपाईँ बहिरो हुनुभएको छ भने मजाले सुन्न सक्ने अब त्यो पानी लगाएपछि।
त्यो पानी लगाएपछि।
अनि यिनीहरूले के गर्छन् भन्दाखेरि एउटा बोतलमा प्याक गर्छन् र यो पानी बेच्ने पनि गर्छन्। अनि के गर्छन् भने यिनीहरूले जसरी तपाईँ चाहिँ एउटा स्प्रे चलाउन सक्नुहुन्छ नि, यो मुखमा हाल्ने स्प्रे, तपाईँको राम्रो बास्ना आओस् भन्ने खालको एउटा स्प्रे जसको बोतल हुन्छ नि, हो त्यस्तै बोतलमा प्याक गरेर आउँछ।
ए हजुर
अनि तपाईँले टाइम टाइममा आफूलाई मानमिन वाटर चाहियो, केही रोग बिमार लाग्यो भने जहाँ तपाईँलाई दुखेको छ त्यहाँ ठ्याक्क छस्स लाउनुहोस्, खोकी लागेको छ भने मुखभित्र छस्स गर्नुहोस्, जताततै जे जता छ अब तेल हाल्नुको सट्टा मानमिन वाटर पानी मानमिन वाटर हाल्नुहोस् अनि निको हुन्छ भन्ने एउटा विश्वास।
हजुर। पानी हाल्दी ठिक भइहाल्यो, निको हुन्छ भन्ने उनीहरूको मान्यता छ।
अनि अर्को कुरा यिनीहरूको तर्क के छ भने यदि सिनियर पास्टर बिलियनर बन्ने हो भने यो मानमिन वाटरै बेचेर पनि उनीहरू बिलियनर बन्न सक्छन् उनी भन्ने एउटा तर्क छ उनीहरूको।
हजुर।
किनभने अब संसारभरि वैज्ञानिक किसिमले त्यो मानमिन वाटरको जाँच गर्दा त्यो चाहिँ अब एकदमै फिल्टर गरेको भन्दा पनि शुद्ध देखियो अरे, शुद्ध पाइयो अरे त्यो पानी, त्यस्तो शुद्ध ल हेर्नुहोस् त्यो पानी।
भनेपछि यो भयो उनीहरूको एउटा अर्को एउटा मान्यता। अनि अर्को चाहिँ मान्यता के छ उनीहरूको?
अर्को भयो तपाईँको मौलिक आवाज।
हजुर।
मौलिक आवाज भने चाहिँ कस्तो भने परमेश्वर बोले जस्तै।
ए।
सिनियर पास्टर भनेको, सिनियर पास्टर पहिला मान्छे जस्तो बोल्नुहुन्थ्यो, पहिला मान्छे जस्तै रूप थियो, पहिला मान्छेको स्वभाव थियो, उहाँको बोली वचन मान्छे, अब परमेश्वर जस्तै हुनुभएको छ उहाँ।
ए।
उहाँको वचन पनि परमेश्वर जस्तै हो। त्यो हो मौलिक आवाज। जसरी परमेश्वरले चाहिँ ओरिजिनल आवाज प्रयोग गरेर चाहिँ सृष्टि गर्नुभएको थियो। आदम भनेपछि ठ्याक्क आदम बन्यो, रूप भनेपछि ठ्याक्कै रूप बन्यो, होइन त?
हजुर हजुर।
त्यस्तै खालको शक्ति सिनियर पास्टरसँग छ। उहाँको स्वर, उहाँको वचनमा उहाँले यो गर भने त्यही हुन्छ, सराप भने ठ्याक्क सराप लाग्छ, आशिष भने ठ्याक्कै आशिष लाग्छ। त्यस्तो किसिमको एउटा मौलिक आवाज। जस्तो तपाईँ उनीहरू के भन्छन् भने, जस्तो यो नोआको समयमा तपाईँको त्यो प्राणीहरू कसरी भित्र आयो त्यहाँ त अचम्म छ नि त।
हजुर। हजुर हजुर।
यी भन्छन् कि परमेश्वरले मौलिक आवाज प्रयोग गर्नुभएको थियो।
हजुर।
अनि यी भन्छन् उहाँको त्यो मौलिक आवाज पनि उसँग पनि छ, उसले चाह्यो भने हरेक प्राणीहरूलाई ल्याउन सक्छ, हरेक मानिसहरूलाई अचानक विश्वासमा ल्याउन सक्छ, उसँग त्यस्तो शक्ति छ भन्ने उसको घोषणा छ।
ए। उसले घोषणा गरेको छ अथवा उनीहरूको उहाँको चेलाहरूले त्यस्तो किसिमको मान्यताहरू अप्नाउँछन्, होइन त?
घोषणा उसले आफूले स्वीकारे मौलिक आवाज।
अनि अर्को?
अर्को हो गोठालो। यो गोठालो भन्ने शब्द चाहिँ यस्तो हो जो चाहिँ संसारको सबभन्दा ठुलो गोठालो सिनियर पास्टर।
हजुर।
अब गीत पनि यही गोठालो भन्दै गाउँदो रहेछन्, आराधना पनि यही गोठालो भन्दै गाउँदो रहेछन्। गाउने बेलामा के हुन्छ भने परमेश्वरलाई गोठाला भने हो कि सिनियर पास्टरलाई गोठाला भने हो कि येशू प्रभुलाई गोठाला भने हो, त्यो भर्खर भर्खर आएको त्यो चर्च, अर्को चर्चको विश्वासलाई पनि थाहा नै हुन्न, कन्फ्युज।
गोठालो भने चाहिँ कुन गोठालो कुन?
कसलाई भने कसलाई भने गोठालो भन्ने शब्द। अनि कहिले सिनियर पास्टर भन्दै प्रशंसा गरेछ, कहिले परमेश्वर पिता भन्दै प्रशंसा गरेछ, कहिले परमेश्वर पुत्र भन्दै प्रशंसा गरेछ, कहिले पवित्र आत्मा भन्दै कसलाई प्रशंसा गरे। अब सिनियर पास्टरलाई नै भगवान् भने हो कि यहाँ त अब के हो यो सिनियर पास्टर पनि चाहिँ उस्तै हो कि सिनियर पास्टरलाई नै पूजा गरे पनि स्वर्ग जाइन्छ भन्ने एक किसिमको त्यो निकाल्न खोजेको के भन्न सकिन्न। तर यहाँ चाहिँ गोठालो भन्ने बित्तिकै एकदमै सिनियर पास्टरको लाई हेरिन्छ। अनि त्यसपछि कतिचोटि प्रार्थना गर्दाखेरि गोठालोको नाममा भनेर प्रार्थना गरे पनि सुनियो क्या त्यहाँ।
हजुर।
भनेर चाहिँ के भने होला त्यो गोठालोको नाम? अहिलेसम्म कुनै क्रिस्चियनले गोठालोको नाममा भनेर प्रार्थना गरेर सुन्नु भएको छ तपाईँ?
खोइ हामी अन्त सुनेको छैनौँ, तर मानमिन चाहिँ गोठालोको नाम पनि भन्दो रहेछन्।
कुनै कुनै त्यस्तै प्रार्थना गर्दो रहेछ। ल हेर्नुहोस्, अर्को हो यो रगत खानुपर्ने कुरा।
हजुर।
अब गोठालो यो सिनियर पास्टर भन्ने व्यक्ति चाहिँ यो जेरकले चाहिँ एकचोटि एकदम रोगले ग्रस्त भएर मरे,
मर्गे रे। हजुर।
मरेर स्वर्गरोहण भएर नरकका कुराहरू देखेर अनि फेरि पुनरुत्थान भयो मान्छे।
ए हजुर।
अनि त्यहाँपछि पुनरुत्थानको साथसाथै उसको शरीर पनि नयाँ हुनेवाला छ,
नयाँ हुनेवाला छ कि भइसक्यो?
नयाँ, तर उसको रगत चाहिँ टोटली नयाँ भइसक्यो। भन्नाले अब
ए रगत चाहिँ कसको कहाँको रगत आयो त उहाँ जेरेकली?
माथिबाट नयाँ रगत बनाउनु भयो परमेश्वरले, पुरानो रगत सबै चेन्ज भएर छैन, सबै नयाँ रगत।
पुरानो रगत छैन। यसको मतलब
नयाँ रगत भन्नुको मतलब अब ममा पाप छैन, उसित अब जेरकलेमा कुनै पाप छैन, उसमा व्यभिचारको कुनै दाना छैन।
भनेपछि जेरेक्लीमा पाप छैन, तर भर्खरै व्यभिचारमा पक्राउ पर्नुभयो जेरेक्ली भन्ने कतिवटा न्युजहरू सुनिन्छ, हल्ला छ, के हो त यसको विषयमा?
त्यो त एउटा सामान्य हो, यो त कुनै कुनै नेपाली पास्टरहरूको केस पनि सुनिया छ, यो कुनै विदेशीहरूको केस पनि सुनिया छ, यो त बाइबलको पात्रहरूमा पनि सुनिया छ। जस्तो दाउद
होइन, तर ऊ त पापै छैन भन्ने मान्छे व्यभिचारमा पक्राउ पर्ने त पुरै यो त पुरै विरोधाभास भएन र? यो त तपाईँको के अरे विपरीत ध्रुव नै एकै ठाउँमा बस्ने भन्ने जस्तो कुरा पो आयो त।
पनि त त्यस्तै परमेश्वरको इच्छा अनुसारको मानिस भनेको थियो नि त।
हो, तर ठिक हो, तर दाउदले त ममा पापै छैन भने थिएनन् होइन, अरूले कसैले पनि ममा पापै छैन भन्ने साहस गरेका थिएनन् कुनै पनि प्रभुका सेवकहरूले। तर जेरेक्ली चाहिँ यस्तो विरोधाभास मान्छे हुनुभयो कि ममा पापै छैन, व्यभिचारै छैन भन्ने, फेरि व्यभिचारमा पक्राउ पर्ने भनेपछि उहाँको निकै नै विरोधाभास चाहिँ नि कुराहरू आयो भनौँ न।
आयो।
हजुर हजुर।
अब यो व्यभिचार भन्ने कुरा कतिजनाले व्यभिचारलाई पापको रूपमा पनि लिँदैन कि। जस्तो व्यभिचार गर्ने मान्छेलाई यो पाप हो भनेपछि कतिले बुझ्छ नि त, बुझ्दैन नि।
हजुर। हजुर। हजुर।
जस्तो रक्सी पटक पटक खाएर मातिने मान्छेले यो पाप हो भन्दा पनि उसलाई त यो पाप जस्तो लाग्दैन, किनभने अब खराब गर्ने लत लागेको मान्छेलाई त खराब कुरातिर यस्तो मोहनी लाग्छ कि त्यो खराब कुराले उसलाई सुन्दर देख्न थाल्छ कि, बुझ्नु भएन?
हजुर। हजुर।
कतिजना व्यक्तिलाई यो जुवा तास पनि एकदमै सुन्दर लाग्छ, किन भन्नाले उसलाई त्यो पापै लाग्दैन। जब उदाहरणको लागि कोही व्यक्ति एउटा केटी एउटा ड्रग एडिक्टसँग लभ पऱ्यो भने त ड्रगको पनि त्यो ड्रगसँग पनि त्यो केटीलाई लभ हुन लाग्छ, त्यो ड्रग पनि उसलाई मन पर्न थाल्छ, किनभने केटा मन परेछ।
हजुर हो।
यही हो यो केस त्यही हो, उसलाई यो रगत सगत भन्दा पनि ऊ के छ त ऊ होइन, अब प्रकाश, नयाँ प्रकाश पाएको छ खालि बाइबलको कुरा उसले मात्रै बुझेको छ, अरू कसैले बुझेको छैन।
हजुर।
किनकि परमेश्वर स्वयं आएर जेरेक्लीलाई मात्र बुझाएको छ।
ए ए
अनि जेरेक्लीलाई मात्र बाइबलको हरेक पदको व्याख्या गर्न आउँछ, अरू कसैलाई गर्न आउँदैन। त्यसै कारण तपाईँले जेरेक्लीको किताब मात्र पढ्नुपर्छ यदि तपाईँले साँचो बाइबलको कुरा बुझ्ने हो भने।
आउँदैन भने भन्ने त्यस्तो खालको उनीहरूको मान्यता छ।
मान्यता छैन, जेरेक्लीको मान्यता हो, जेरेक्लीको मान्यता अरूले बुझ्याउनु।
हजुर हजुर हजुर
अब यो अर्को कुरा भयो रगत नयाँ भयो। रगत नयाँ भयो मात्र होइन, तर तपाईँले रगत पनि पिउनु पर्यो। जसरी तपाईँले येशू प्रभुको रगत पिउनुहुन्छ प्रभु भोजको बेलामा, त्यति बेला तपाईँले गोठालोको, सिनियर पास्टर गोठालोको रगत र शरीर पनि खानु पर्यो र पिउनु पर्यो। किनभने सिनियर पास्टरले जसरी चाहिँ पुरानो जमानामा मोसाले चाहिँ प्रार्थना गरेका थिए, ती व्यक्तिहरूका पाप बोक्न तयार थिए मोसा, अहिलेको जमाना यो पवित्र आत्माको जमानामा चाहिँ यी सिनियर पास्टर चाहिँ हरेक मानिसहरूका पाप बोक्न तयार छन्।
हजुर
अनि त्यो उहाँले हाम्रो पाप बोक्नु भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँको शरीर खानुपर्छ, रगत खानुपर्छ भनेर सिकाउँछन्।
भन्ने खालको त्यस्तो खालको फेरि अर्को मान्यता भयो नि त।
हजुर।
हुन्छ, ठिकै छ। अब यसको चाहिँ नि बारेमा यो सत्य हो कि झुटो हो भनेर छुट्याउने जिम्मा चाहिँ हाम्रा दर्शकवृन्दहरूलाई नै हामी दिउँ। यसको चाहिँ उहाँहरूले चाहिँ नि हामीलाई कमेन्ट गर्नुहुन्छ यो विषयमा के हो भनेर। अनि फेरि उहाँहरूको अर्को सिद्धान्त बारेमा बताइदिनुहोस् त।
अर्को सिद्धान्त के छ भने तपाईँले सिनियर पास्टरलाई पाउनुपर्छ, त्यो पछि तपाईँले येशू प्रभुलाई पाउनुहुन्छ। तपाईँले सिनियर पास्टरलाई चिनेको छैन भने तपाईँले येशू प्रभुलाई कसरी चिन्नुहुन्छ?
भनेपछि तपाईँको सिनियर पास्टर हुँदै यसु कहाँ जानु पऱ्यो बल्ल
हो, सिनियर पास्टरलाई चिन्नु पर्यो, सिनियर पास्टरले भनेको कुरा मान्नु पर्यो, अनि पो तपाईँले येशू प्रभुलाई चिन्नुहुन्छ, येशू प्रभुलाई पाउनुहुन्छ।
भनेपछि यो एउटा फेरि उहाँहरूको अर्को मान्यता भयो नि त।
अर्को
अब बाइबलसँग मिलोस् कि नमिलोस् उहाँहरूको यो चाहिँ मान्यता भयो होइन।
हजुर,
अब मिल्न त यो बाइबलसँग मिल्दैन उहाँको। अनि अर्को विषय के अरे लुसिफरलाई स्त्री के के भन्छन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो भनेको के हो भन्नुहोस् न।
त्यो कस्तो हुँदो रहेछ भने हाम्रो यो सिनियर पास्टर हुन त यो विभिन्न सिनियर पास्टरको मात्रै कुरा होइन, यो विभिन्न बाइबलका विभिन्न यी संस्करणमा पनि छ अरे। यो लुसिफरलाई चाहिँ स्त्रीको रूपमा हेरिएको छ कि।
हजुर हजुर
अब बाइबलले धेरै कुराहरू चाहिँ एउटा कथनको रूपमा, भनाइको रूपमा, एउटा चाहिँ दृष्टान्तको रूपमा पनि त प्रस्ट्याएको छ नि त आफ्नो कुराहरू।
हजुर हजुर
अनि त्यसलाई हुबहु लिन थाल्यो भने के गर्ने?
हजुर
जस्तो येशू प्रभुले एउटा भन्नुभएको छ नि, जसरी मोसाले चाहिँ उजाड स्थानमा सर्पलाई उचालेका थिए, त्यसै गरी पनि मानिसको पुत्रलाई परमेश्वरले उठाउनुहुन्छ र हरेक मानिसले परमेश्वरले हेर्नुहुन्छ। अब येशू प्रभु सर्प हुनुभयो त, अब त्यस्तै हुबहु लिन थाल्यो भने त बरद भयो। अनि यहाँ चाहिँ के भएको छ नि, ठ्याक्क हुबहु रूपमा लुसिफरलाई एउटा स्त्रीको रूपमा हेरिएको छ, किन स्त्री त एकदम सुन्दरी हुन्छन्।
हजुर
अनि लुसिफरलाई बनाउने बेलामा नै पहिला अरू स्वर्गदूतहरूभन्दा अलिक फरक किसिमले बनाइएको थियो, बुझ्नुभयो?
हजुर।
अलिक कालो कालो थियो उसको हृदय चाहिँ पहिला नै,
उसो भने हृदय कालो कालो कि पहिला नै कालो थियो?
पहिला नै कालो बनाएको थियो। परमेश्वरले नै पहिला अलिअलि पहिला नै त्यो हालिदिनु भएको थियो अरे कि दुष्टै त्यहीँ।
ए भनेपछि त यो पनि फेरि विरोधाभास कसरी देखियो भन्नुहुन्छ भने परमेश्वरमा त कति पनि खराबी छैन होइन, परमेश्वरमा खराबी रहन सक्दैन भनेर हामी बाइबलमा पढ्छौँ, तर परमेश्वरले खराबी राखिदिनु भयो भनेपछि यो पनि उहाँहरूको विरोधाभास चाहिँ एउटा मान्यता रह्यो।
हजुर।
अनि अर्को छ मान्यता के छ अर्को?
अर्को छ तपाईँको एउटा आत्मा छुट्याउने भन्ने एउटा मान्यता छ। तपाईँको कस्तो छ भने यसलाई चाहिँ separating spirit from the body भन्ने एउटा संसारिक एउटा प्र्याक्टिस पनि छ।
हजुर हजुर
अनि मानमिनका यी विश्वासहरूले के विश्वास गर्छन् भने तपाईँ जब एउटा लेभलमा पुग्नुहुन्छ परमेश्वरलाई पछ्याउँदा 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 तपाईँसँग एउटा शक्ति हुन्छ अरे।
हजुर
त्यो शक्ति भनेको कस्तो भने तपाईँले आफ्नो शरीरबाट आफ्नो आत्मालाई बाहिर निकाल्न सक्नुहुन्छ, बुझ्नुभयो?
हजुर हजुर
अनि कति त्यस्ताहरूले सेयर पनि गरे, मेरो आत्मा मेरो शरीरबाट बाहिर निस्किन्छ भनेर सेयर पनि गरेका थिए।
हजुर हजुर।
अनि जब तपाईँको आत्मालाई बाहिर निकालिन्छ नि जेरेक्लीले, त्यो जेरेक्लीले तपाईँको आत्मालाई स्वर्ग र नरकको भ्रमण गराउनुहुन्छ,
ए ए जेरेक्लीले पो भ्रमण गर्न लैजाने?
भ्रमण गराउने।
हजुर
त्यही एउटा। अर्को भयो तपाईँको जेरेक्लीले तपाईँको विश्वास पनि ठ्याक्क नाप्न सक्नुहुन्छ, 1% छ कि 1% छ कि 2% छ कि, पोइन्ट पनि थाहा हुन्छ मलाई, 1.1 होइन, 98% हो कि कति हो, त्यो सबै उहाँले ठ्याक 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 नापेर थाहा हुने, त्यो मान्नको चलन त्यस्तो रहेछ।
हजुर। ए भनेपछि मानमिनले तपाईँको अब अरूले त भनौँ न अब चाहिँ नि कसैले पसलेहरूलाई पसलेहरूले हामीलाई तेलको नाप दिनुहुन्छ, चामलको नाप दिनुहुन्छ, दालको नाप दिनुहुन्छ, जेरेक्लीले चाहिँ विश्वासको नापै दिनुहुन्छ।
ठ्याक्कै अब जोख्नु पर्दैन उहाँलाई त, ठ्याक्क त्यो ठ्याक्क थाहा हुन्छ अरे उहाँलाई।
जो ए
तपाईँले के के गर्यो उहाँलाई सबै, परमेश्वर जतिको शक्तिशाली उहाँ, सर्वव्यापी सर्वशक्तिमान सबै हो उहाँ, सर्वशक्तिमान सर्वव्यापी र के भन्छ त्यसलाई, सर्वज्ञानी, सबै कुरा थाहा छ र सर्वशक्तिमान भनेर।
हजुर सर्वज्ञानी। ए भनेपछि त जेरेक्लीले पनि आफूलाई परमेश्वर समान बनाएछन्, यसको मतलब होइन त?
अब के होला त यसको निष्कर्ष? यत्रो यत्रो भनेपछि त यो मैले भनिरहने कुरा हो त यो।
त्यही त, अब हाम्रा यसको निम्ति हाम्रो दर्शकहरूले पनि अब अनुमान गर्न सक्नुहुन्छ। उहाँ
ल तपाईँको विश्वास जाँच्नु मन छ भने जेरोक्लीकोमा जानु, ठ्याक्क तपाईँको विश्वासको पर्सेन्ट रिजल्ट ट्याक्क निकालिदिन्छन्।
हजुर निकालिदिनुहुन्छ भनेपछि
जेरेक्लीलाई नचिन्ने व्यक्तिहरूको पर्सेन्ट एकदम थोरै छ है, 0, 0.1 के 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 छ।
ए त्यस्तो राख्छन् उनीहरूले।
जेरेक्लीलाई चिनेपछि भर्खर तपाईँको पर्सेन्ट सुरु हुन्छ।
ए भनेपछि जेरेक्लीलाई नचिनिकन स्वर्ग पनि जान नपाइने भयो।
अर्को कुरा, जेरेक्ली नम्बर 1, जेरेक्ली नम्बर 1 अगमवक्ता हो।
जेरेक्लीलाई नचिनिकन येशू प्रभुले कहाँ जानै नसक्ने भयो। नम्बर 1 अगमवक्ता हजुर।
हनोक भन्दा पनि टपमा, एलाइजा भन्दा पनि टपमा, अब्राहम भन्दा पनि, मोसा भन्दा पनि टपमा।
हनोकभन्दा पनि टप, अब्राहमभन्दा पनि टप, मोसाभन्दा पनि टप। भनेपछि एकदमै टप भनेर आफूले आफूलाई टप बनाउनु भएको जेरेक्लीको विषयमा हाम्रो थोमस सरले एक वर्षसम्म मानमिन चर्चमा गएर अनुसन्धान गर्नुभएको, उहाँको चाहिँ नि अनुसन्धानको रिपोर्टहरू हामीलाई उहाँले प्रस्तुत गरिसक्नु भएको छ। आदरणीय दर्शकहरू, यहाँलाई धन्यवाद। हाम्रो यो चाहिँ नि भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो थोमस सरलाई पनि हामीलाई यो चाहिँ नि रिपोर्ट हाम्रो सामु प्रस्तुत गरिदिनु भएकोमा, यसको चाहिँ नि व्याख्या र विश्लेषण गरिदिनुको भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद थोमस सर तपाईँलाई धन्यवाद।
हजुर सर, धन्यवाद, धन्यवाद, जय मसीह।
जय मसीह।